म्यानचेस्टर युनाइटेडले न्युकासल युनाइटेडसँगको आफ्नो पाँचौँ हेड टु हेडसम्म आइपुग्दा 4-1को स्कोर लाइन कायम राखेको थियो भने अब आजबाट 4-2को स्कोर लाइन कायम रहनेवाला छ। प्रिमियर लिगको 18औँ म्याचमा अतिथिको रूपमा आफ्नो घरमा आमन्त्रण गरेको न्युकासल युनाइटेडलाई 1-0ले हराएर बक्सिङ डेको सुखद विदाई गरिसकेको छ म्यानचेस्टर युनाइटेडले। न्युकासल युनाइटेडले पुरा म्याचमा 66% बल पोजिसनमा राख्यो, जबकि म्यानचेस्टरको 34% मात्रै छ। 13-13वटा सट प्रहार गर्यो, टार्गेटमा जम्मा दुईटा। 600वटा पास गर्यो, जबकि म्यानचेस्टरको 300वटा मात्रै पास छ। 90% पासिङ एकुरेसी, जबकि म्यानचेस्टरको 80% मात्रै छ। 11-11वटा कर्नर पायो, त्यही पनि केही लसारपटार लगाउन सकेन। समग्रमा म भन्छु, न्युकासल युनाइटेडले पत्तुर खेलेको हो। अहिलेसम्मको म्याच हिस्ट्रीहरू हेर्ने हो भने न्युकासल युनाइटेड यस्तो खालको पर्फर्म गर्ने टिमै होइन, खत्तम पर्फर्म गर्यो क्या आज। जब सही समयमा सही ठाउँमा बल फिनिस गर्न सकिँदैन भने पास एकुरेसी राख्दैमा, बल पोजिसनमा कायम गर्दैमा, होइन, सटहरू प्रहार गर्दैमा त्यसलाई राम्रो खेल पटक्कै मानिँदैन। एकदमै बबाल एक्स्ट्रा अर्डिनरी पर्फर्म म्यानचेस्टर युनाइटेडले दिएको भनेर भन्छु म। सही समयमा पाएको चान्सको युटिलाइज गरेर त्यसपछि टिमलाई ब्यालेन्स बनायो, सर्भाइभ गर्यो, क्लियरेन्सहरू गर्यो र त्योभन्दा पनि ठुलो कुरा आफूले लिएको अग्रतालाई कायम राख्यो, पुरा टिमलाई कन्ट्रोलमा राख्यो र स्कोरको सानो मार्जिनलाई पनि विनमा परिणत गर्यो क्या। यो एउटा सक्सेसफुल टिम र सक्सेसफुल टिम म्यानेजमेन्ट यसलाई भनिन्छ। झ्यापझुप्प गएर तिन चारवटा गोल हानेर झ्याम्मै विन गर्नुलाई त्यो विनलाई सफल विन मानिन्न। विन त्यो जो सुरुकै अग्रतामा लिएको अग्रतालाई कायम गरेर अन्तिममा त्यही अग्रतालाई जितमा परिणत गरिन्छ भने त्यसलाई सफल विन मानिन्छ। समग्रमा म्यानचेस्टर युनाइटेडलाई एकदमै धेरै धेरै बधाई छ।